अघि त थियो नि, चलाइरहेको थिइस् बिहानै। हेर हेर, बाबुले झराइदियो कि क्या? हेरेको छौ ममाको मोबाइल? कहाँ छ ममाको मोबाइल हेरेको छौ? कहाँ राखिदिन्छौ? बारी गइस, बारीमा हेर्न एकचोटि। खोइ त छैन त, हेरिरहेको छु म पनि। हरियो सागमा टिप्न आएको थिइस्? सागहरू धनियाँ टिप्न आएको थिइस्? ममाको मोबाइल फ्याल्दिस् हो? हे गाइज, नमस्ते, जय गुरु and welcome back to our channel। साथीहरू, बाबु अन्डा त्यसरी खानु हुँदैन, सिङ्गो अन्डा। सो साथीहरू, आजको भ्लगमा चाहिँ म अनि मेरो छोरा मात्रै स्टार्ट गर्दैछौँ, किनभने साथीहरू आजको भ्लग चाहिँ रहेको छ prank vlog. By the way साथीहरू, मेरो बुढी चाहिँ होइन, उहाँ अहिले चाहिँ बारी गएको छ क्या। उसको मेरो मम्मी, मेरो भन्नाले मेरो सासू मम्मी अनि अस्मिता चाहिँ अहिले बारी गएको छ। सो उनीहरूलाई चाहिँ आज म प्र्याङ्क गराउने क्या खासमा अस्मितालाई। अस्मिताको यो मोबाइल जुन छ नि, आज म चाहिँ अहिले लुकाउँछु क्या। उसको यो मोबाइल हुन्छ स्विच अफ। यो चाहिँ अब म स्विच अफ गरिदिन्छु गाइस। यो पावर अफ भइहाल्यो होइन। अब यो चाहिँ मोबाइल पावर अफ भइसक्यो। अब दिनभरि आज म उसलाई दिनभरि एकैचोटि म अब यो भयो भने म बेलुकातिर उसलाई चाहिँ भन्न सक्छु कि त राति कि त अब भयो पुरै रात पनि छोडिदिन्छु उसलाई। आज म अस्मितालाई थाहै दिन्न। बाबु ममालाई नभन्नु ल, यो ममाको मोबाइल आज म लुकाइदिन्छु ल ल ल। अनि अस्मिता आइरहनु कस्तो रियाक्सन हुन्छ आज चाहिँ मलाई दिनभरि क्या। आज साथीहरू उसलाई म दिनभरि यो मोबाइल दिन्न है। यो ऊ मोबाइल बिना कसरी बस्न सक्छ होला, प्लस उसको मोबाइल हरायो भनेपछि ऊ चाहिँ कस्तो रियाक्सन गर्छ होला। अब कहाँ हरायो, कसले लुकायो। अस्मिता आयो गाइस। के भयो अस्मिता? ओइ मोबाइल कहाँ राखेको थिइस् र? कहाँ राखेको थिइस् हौ? अघि त थियो नि, चलाइरहेको थिइस् बिहानै। हेर हेर, बाबुले झराइदियो कि क्या? भर्खर त चलाइरहेको थिइस् बारी जानुभन्दा पहिले। भेटेन? छोरालाई सोध त। बाबु खै त? बाबु यहाँ आइज त, यता आउ न, यता आउ त, यहाँ त ममाले बोलाउँदै हुनुहुन्छ, यहाँ आउ त। ममाको मोबाइल हेरेको छस्? हेरेको छौ ममाको मोबाइल? कहाँ छ ममाको मोबाइल हेरेको छौ? ल आफ्नै भुलमा छ, छैन त, खोइ त मोबाइल? कहाँ राखेको थिइस् हौ? बारी गइस, बारीमा हेर्न एकचोटि। हिँड त बारी। कहाँ कहाँ गइस् हेर एकचोटि। बैगुन टिप्न आएको थिइस्? खोइ त छैन त, हेरिरहेको छु म पनि, छैन त मोबाइल। ए म त उहाँ भ्लग बनाइरहेको थिएँ, यो के गर्दैछ भनेर किन आउँदैन आज भनेर हेरेको त, यो त के तल गर्दैछ भनेर मोबाइल पो खोजिरहेछ त। ल आजको भ्लग पनि तेरो मोबाइल खोज्दा खोज्दै हुने भयो त्यसो भए। आऊ न बाबु आऊ, किन रोको? यहाँ हरियो सागमा टिप्न आएको थिइस्? सागहरू धनियाँ टिप्न आएको थिइस्? बाबु ममाको मोबाइल खोजिदेऊ त। यतै थियो क्या, ममाले त धनियाँ टिप्न आएको थियो बारी। अब के गर्छस्, अब छैन मोबाइल त।
कहाँ हालिस्?
म ट्राई गर्दा पनि लाग्दैन है।
मोबाइल खै बेटा? कति राख्दैन मोबाइल र? कुन थिना चाहिँ देखा त? कोरालाई लडिक देखा त।
हरायो हरायो तेरो मोबाइल, ठिक्क पऱ्यो, जहाँ पायो त्यहीँ राख्छस् नि। यता पनि त थियो हो, यता साग टिप्न आएको थिइस् त होला कि, हेर्न एकचोटि मजाले। कहीँ छैन त। कहाँ कहाँ गइस् मजाले याद गर। बोकेर गएको थिइस्? के थाहा गोजीमा होला झरो कि। हिँड हिँड, फोन ट्राई गर्दा पनि स्विच अफ बताउँछ त। बाबु ममाको मोबाइल कहाँ फ्यालेको? फ्याल्दिस् हो? फ्याल्दिस् हो? ममाको मोबाइल फ्याल्दिस् हो? कहाँ फ्यालिस्? हरायो अस्मिताको मोबाइल हरायो साथीहरू, भेटिरहेको छैन।
मोबाइल हमर।
कहीँ छैन त, खै के थाहा, यता खोजिदिन्छु पख। खोज्न खोज्न चारैतिर,
छैन त कहाँ खोज्नु?
यता हेरिरहेको छु म पनि, छैन त, कहीँ पनि छैन त। कहाँमा फ्यालिदिन्छ हौ झोलामा? तेरो पनि
के खानु?
झोला हुँदैन। याद गर कहाँ फ्यालिस्, I mean कहाँ झरो। मैले चारैतिर हेरिदिएँ, फोन पनि लाउँछु लाग्दैन, अब के गर्नु त। ठिकै भयो, पुरानो मोबाइल थियो होइन, अब त बटनवाला मोबाइल किनिदिन्छु, फोन गर्छु, त्यति हो। अब नसोचे नै हुन्छ स्क्रिन टच मोबाइल त अहिले हुन्छ पछि पछि, तर अहिले त हुँदैन। बिचरा कहाँ राख्यो, भेट्छ हौ नआत्तिन, कतै होला नि, बाबुले फ्यालिदियो कि कतै। यसको बानी छ क्या, छोरालाई मोबाइल छोडिदिन्छ अनि भागिहाल्छ। म त बाबुलाई मोबाइल दियो भने म सँगै बस्छु, त्यसरी छोडिदिँदिनँ।
अनि काम कसरी गर्नु त?
काम कसरी अब यस्तै खोजिराख। अब कहाँ दाउरामा हुन्छ हौ? मैले त खोजिसकेँ, छैन छैन छैन, मैले खोजिसकेँ तेरो सबै भाँडाकुँडामा।
अनि मेरो मोबाइल हरायो त भिडियोले कसले गर्छ?
अरे बाबा आज भ्लग अनि तेरो मोबाइल खोज्दा खोज्दा दिन बित्यो भने म भ्लग कसरी बनाउनु त नि? कति मेमोरी थियो त्यो मोबाइलमा भन्दा, कस्तो थियो पहिलेको हाम्रो फोटोहरू,
रिवांश कोही फ्यालिदिस् बाबु?
हाम्रो पहिले भेटेको भिडियोहरू थियो, फोटोहरू थियो ड्याडीको।
कतै राखिदिने?
कहाँ राखेको थिएछौ मोबाइल? म त छक्क परेँ तेरो मोबाइल।
सोफामा मैले राखेको।
सोफामा होइन त कहाँ कहाँ गइस् तँ याद गर पहिला।
कहीँ गएन, कहीँ गएन।
हँ, म त किनिदिँदिनँ है मोबाइलमा भनिदिएको छु। मलाई यस्तो लापरवाही मन पर्दैन त मोबाइल सोबाइल। के 1-2 हजारको कुरा हो?
मैले सोफामा बाबुको काम होला, कहीँ फ्यालिदेऊ के?
फ्याल्दैन, मेरो छोराले फ्याल्छ। बाबु मामाको मोबाइल कतै फ्यालिदिउ तिमीले?
बाबु मामाको मोबाइल खोइ?
कहाँ फ्यालिदिउ बेटा? कतै फ्यालिदिएको हो? होइन होइन, फ्याल्नु
त्यो बाबाको हो, मेरो मोबाइल
कहीँ छैन।
फ्यालिदेऊ, फ्यालिदेऊ बाबु
तैँले नि मलाई ओए त बारी गएको थिइस्, बारीमा हेरिस्?
पुरै।
गोबर सोबरमा त गएन नि। म त किनिदिँदिनँ है, चाहिन्छ भने म त 1500 वाला किनिदिन्छु बटनवाला, त्यहाँसम्म त म माथि दिँदिनँ, आफूसँग छैन पनि।
के
स्क्रिन टच त पाउँदैनस् अब।
किन भन्, मलाई एउटा खसी बेच्छु, म लिन्छु, मलाई चाहिँदैन
खसी बेच पहिले। मलाई त मोबाइलसँग सरोकार छैन हे, त्यो भित्र धेरै नै मेमोरीहरू छ, मैले धेरै भिडियो पनि राखेको छु त्यसमा, धेरै कुराहरू, हाम्रो पहिलेको मेमोरी, बच्चा, हाम्रो ल पहिलेको अफेयर हुँदाको धेरै फोटोहरू, बाबु त प्रेग्नेन्ट हुँदाखेरिको फोटोहरू धेरै छ त्यसमा। लापरवाही गर्छ, तेरो लापरवाही मैले हेरेको छु बुझिस्, जहाँ बस्छस् त्यही मोबाइल राख्छस् अनि पागल जस्तो। मलाई यस्तो लापरवाही नगरे अस्मित, भनिदिएको छु मैले। होइन गाइज, मैले नि धेरैचोटि यसको हेरेको छु होइन, यसले मोबाइल नि जस्तो कुरा गर्न गयो होइन कतै, अब कुनै बेला बिर्सिन्छ क्या यो, यस्तो लापरवाही गर्छ।
बाबुको काम होला।
याद गऱ्यो अस्मिता, याद गर्न मजाले। बाबु नगर न लट्ठी लिएर, आँखा घोच्छ मेरो।
मैले त त्यही सोफामा मैले राखेको थिएँ, भेटेन भने त पागलै हुन्छु। मेरो साथीहरूसँग कस्तो भिडियो थियो, फोटोहरू थियो, म्यासेज के के म्यासेज थियो मेरो, ड्याडीको पहिलेको फोटो हुन्थ्यो, ड्याडी मम्मीको, मम्मी राम्रो हुँदाखेरिको पनि फोटो हुन्थ्यो, बोली पनि छ भिडियो मम्मीको। त्यो कहाँ राखेँ? कतै त गएन।
अब खोजिस् त दिनभरि भेटेन त अब के गर्छस् अब? दिनभरि खोजेको होइन
चोरो कि के? कसैले आएर चोरो कि के मेरो मोबाइल?
हुँदैन, लिन्छ तेरो त त्यत्रो पुरानो मोबाइल कसैले चोर्छ? हिजो आज त्यो मोबाइलको कति नै दाम होला र है।
मान्छेलाई के लाग्छ चोरो भने?
मलाई त लाग्दैन है चोरो भनेर।
अनि कहाँ जान्छ त त्यो घरमा? कोही छैन, म बाहेक कोही हुँदै हुँदैन त्यो रुममा। त्यो हजुरबा हुनुहुन्छ खालि, हजुरबा उनीहरूलाई मोबाइल चलाउनै आउनु हुँदैन।
कुन थाहा त कसले लियो त अब। मेरो हेर, म हेर मोबाइल, म मोबाइल कतै गयो भने प्रायः जस्तो अब बारी खेत म मोबाइल लग्दिनँ।
मम्मी म पनि लाउँदिनँ हौ, मैले त्यही सोफामा राखेको।
गोजीमा होला, तैँले गोजीमा राखेर काम गरेको होला कि बाख्रा साख्रा चराउन गइस् कि के खेतमा झरेको होला।
होइन, मैले सोफामा।
फेरि फोन पनि लाग्दैन, कति ट्राई गरेँ।
चोर होला हौ।
म त मान्दिनँ है, यत्रो दिनसम्म कसैले चोर्दै चोरेन त अब चोर्छ। अहिलेको जमानामा त मोबाइल कसले चोर्छ?
चोर होला हौ। अनि कतै गएको भए त फोन लाग्थ्यो नि, फुल चार्ज थियो त।
ले नि त त्यसो भए म किनिदिन्छु नि त बटनवाला मोबाइल, त्यसैले काम चला। हामी चाहिँ ओछ्यान लगाएर आयौँ भर्खर सासूको। अब दसनाहरू चाहिँ भारी गर्छ क्या ब्ल्याङ्केटहरू, अनि उहाँ चाहिँ ओछ्यान लगाउन सक्नुहुन्न क्या। खासमा चाहिँ अब ब्ल्याङ्केट चाहिँ ओढ्न सक्नुहुन्छ होइन, मेन चाहिँ दसना क्या, दसना एकदम भारी छ नि त, अनि त्यही भएर चाहिँ उहाँ दसनाले चाहिँ उचाल्न सक्नुहुन्न क्या। अनि कहिलेकाहीँ अस्मिता लगाइदिन्छ, अनि कहिलेकाहीँ चाहिँ अस्मितालाई निन्द्रा लाग्यो भने चाहिँ म लगाइदिन्छु, अनि पालै पिलो कहिलेकाहीँ अस्मिता कहिलेकाहीँ म। अनि आज बिचराको मोबाइलै भेटिरहेको छैन होइन, दिनभरि बिचराको मोबाइल खोज्दा खोज्दा यसले चाहिँ खै कति कति बजेसम्म थियो तेरो मोबाइल?
बाबुलाई मैले कति 8 बजेतिर।
8 बजे पनि भन्दाखेरि पनि 10 बजीतिर थियो होला हौ, मलाई थाहा छ, किनभने 9 बजे त खाना खाइरहेको थियौँ त्यतिखेर थियो। त बारी गइस् नि त्यतिखेर बारीमै झरायो होला हौ साथीहरू, मलाई त लाग्छ होइन। बिचराको अब के गर्छस् त, अब मोबाइल तेरो मोबाइल हराएकै देखेको रहेछ भने त के गर्ने होइन। जब गर्ने मान्छे हुन्छ, बाहिर कुद्ने मान्छे हुँदा हराउँदाखेरि त बेग्लै कुरा भयो, दिनभरि घरमै बस्छ एउटा मोबाइल पनि सम्हालेर राख्न सक्दिनँ भने त गाली खाइहाल्छ नि, भक्कु गाली खाइहाल्छ दिनभरि यसले। टेन्सन नलिन है। ओए यो रुइरहेछ कि क्या हो अस्मित? ओए के भयो? जब एउटा मोबाइलको टेन्सन लिन्छ भाइ। ल सरी, ल सरी, मैले गाली गरेँ भने पनि सरी। ल के मैले गाली गरेँ भनेर त्यसैको रिस छ क्या? गाई चाहिँ त रोइरहेछ। ओइ नरु न हौ, भेटिहाल्छ नि मोबाइल, किन चिन्ता गरेको? कतै लडेको होला नि, फोन लाग्दैन, स्विच अफ होला नि, पुरानो मोबाइल तेरो झन् लड्ने बित्तिकै स्विच अफ हुन्छ तेरो मोबाइल। अर्को दिउँला तँलाई मोबाइल, भयो नि। नरु भन्दैछु अस्मित है, मलाई फेरि अहिले सुत्ने बेलामा नरु है, अहिले यत्रो राति भएको छ, अहिले 10 बज्न आँट्यो, अहिले रोइरहेछ यो, मलाई रिस नउठान फेरि। अर्को किनिदिन्छु भन्दैछु। ल ल भोलि नभए पर्सि जाऊँ न त। ल ल एउटा 15,000सम्म म किनिदिन्छु। ल नरु न है, किनिदिउँला किनिदिउँला। ल सरी मैले गाली गरेँ भनेर, मलाई यस्तो ठिक लाग्दैन, नरु अस्मित भन्दैछु म। अनि लापरवाही आफ्नो, अनि रुने फेरि कसको लागि त नि? मेरो मोबाइल हेर त, म कतै गयो भने बेडमा राखिदिन्छु, तँ त जहाँ पायो त्यहीँ राखिदिन्छस्, अनि हराउँदैन त? यो लोभी चिज हुन्छ, सबैको मन एकै जस्तो हुन्न। किनिदिउँला हौ, अर्को किनिदिउँला। ल 15,000सम्ममा किनिदिउँला, छ हौ मसँग 15-16 हजार त छ नि। अनि के पिर गरेको हौ चाहिँ अब एउटा मोबाइलको? म पनि मसँग छ त हौ मोबाइलको पुरानो यो के भन्छ यो मेमोरीहरू मसँग पनि त छ नि, ड्याडीको फोटोहरू छ, मसँग पनि छ। हेर्नु न गाइस, सानो सानो कुराले कि मैले गाली गरेँ भनेर तैँले रिसाएर हो कि हो? भेटिहाल्छ हौ, नभेटे पनि के छ अब एउटा मोबाइलको लागि किनिदिउँला, स्क्रिन टच नै किनिदिउँला। दिउँसो अलिक गाली गरेँ भनेर हो। हेर त, मलाई ठिक लाग्दैन नि यस्तो फेरि।
मलाई अहिले फेरि रोइस् भने म सुत्ने बेलामा अहिले फेरि म मेरो निन्द्रा भगाइदिस् कि तैँले, म भनिरहेको छु सुत्ने मान्छेलाई यहाँ के उम्सेको आवाज आइरहेछ भनेको त यो रुइरहेको पो छ भाइ। हेर त बाबु पनि जाग्छ, हेर त कस्तो मजाले सुतिरहेछ। अस्मित ओइ ओ नक्कली पिटाइ खान्छस् है त अहिले, यत्रो राति फेरि गाली सुन्छस् नि अहिले फेरि। ओइ नाटक नदेखाने फेरि। अस्मित बुढी उठ्न हौ, उठ्न, आइज न, आइज आइज यता सुत्न, आइज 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 आइज। अब हेर्न यो पुरै रात अब गाइज, यो पुरै रात टेन्सन लिएर यसरी नै बस्छ है। मलाई यसको बानी थाहा छ नि, कुनै कुराको यसलाई टेन्सन लाग्यो भने नि यसले अब यस्तै हो, मलाई मुख पनि देखाउँदैन होइन। अब रातभरि यत्तिकै अब यसलाई टाइम लाग्छ, अब 2-4 घन्टा लाग्छ यत्तिकै अब सोध्छ विचार गर्छ। के गर्ने गाइज, अब गल्ती त यसकै हो, मोबाइल कसले यसलाई हराउनु भन होइन, भन्नु त। आफ्नो सामानको जिम्मेवारी आफै लिनुपर्छ भनेर त बसमा पनि लेखेको हुन्छ, एयरपोर्टमा पनि लेखेको हुन्छ, रेलवे स्टेसनमा पनि हुन्छ भन्ने कुरा त थाहा छ तँलाई त। लु जा अब हरायो त हरायो। बाई the way त्यो मोबाइल गाइज मैले नै किनिदिएको थिएँ 1-2 हजार थपेर। हेर्न हाँसेँ कि यसले। खासमा साथीहरू त्यो मोबाइल नि अस्मिताले 16,000मा किनेको होइन पहिले, अनि त्यतिखेर चाहिँ अस्मितासँग 15,000 थियो क्या। नरु है नरु अस्मिता भन्दैछु म। अनि 15,000मा चाहिँ मैले 1,000 थपिदिएको थिएँ।
300 रुपियाँ थप्छु।
300 रुपियाँ अरे, 300 रुपियाँ गाइस। अनि त्यो कुरा हाम्रो बिहेभन्दा पहिले नै अस्मितालाई त्यो मोबाइल किनेको थिएँ, त्यतिखेरकै मोबाइल हो। अनि 300 रुपियाँ थपिदिएको थिएँ। अनि नि त्यही भिभो मोबाइल थियो, मुला हरायो त हरायो, के भयो त होइन साथीहरू। जब 300 रुपियाँ मैले थपिदिएर त अनि त्यो मोबाइल आएको हो। सस्तो मोबाइल नै हो, 15-16 हजारको मोबाइल थियो त्यतिखेरको।
त्यतिखेर त 16 रुपियाँ
किनिदिउँला हौ, मसँग छ 15-16 हजार, किन तैँले चिन्ता गरेको, तँलाई नै मोबाइल किनिदिन्छु, मैले राखेको थिएँ त्यो जम्मा गरेर तँलाई नै दिन्छु भयो नि। होइन त साथीहरू, किनिदिउँला नि। जब एउटा बुढीलाई त्यति मोबाइल पनि किन्न नदिइसकेपछि के खालको बुढा हो भन्छ नि फेरि मान्छेहरूले। मैले मोबाइल दिनँ भने फेरि म तँलाई फोन कसरी गर्नु, म घर गएको बेला भिडियो कल कसरी गर्नु? अनि ल हाँसिदिए त, ल हाँसिदिए, ले त आइज अब, यहीँ आइज, यहीँ चाहिँ हाँसिदिए मलाई। नक्कले सुत, मजाले सुत, यहाँ देखा, यहाँ मुख देखा मलाई, अनि मात्रै म सुत्छु। ल भेट्छ हौ भेट्छ, मेरो ग्यारेन्टी छ, म खोजेर निकालिदिन्छु त्यो मोबाइल। भेटेन भने भोलि नयाँ मोबाइल आउँछ ल, कि पुरानै आउँछ कि नयाँ आउँछ ल है है। फेरि हाँसिदियो भने मात्रै म नयाँ मोबाइल दिन्छु है, फेरि म दिन्न नि। मलाई हाँसेछ, हाँस हाँस, म दिन्न फेरि, त्यसो भए भनिरहेको छु म। नोकिया मोबाइल किनिदिउँला नि फेरि म 3000 वाला 2000 वाला। ओइ भाइ the way मलाई त अस्मिता रिसाएको मसँग अनि अस्मिता रुको, यो दुईवटा चिज त मलाई पटक्कै मन पर्दैन गाइस। रिसायो भने अनि कि त यसले रोयो भने मलाई त केही राम्रै लाग्दैन फेरि। त्यही भएर चाहिँ एकदम नर्मल हुनु पर्यो मसँग चाहिँ, एकदम नर्मल। मलाई घरको मान्छे नर्मल भएको मनपर्छ है। घरको मान्छेसँग केही पनि कोही पनि त्यसरी बसेको छ भने मलाई त पुरा संसारै खत्तम लाग्छ है। घरमा सबै राम्रो हो भने मात्रै मलाई बाहिर मनपर्छ। ओइ ओइ ओ अस्मिता कुमारी, ओ कुमारी पनि छैनस्। ओइ अस्मिता सुतिस्? ल ल सुत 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 है। अनि सुतिस् त ध्यान कसले गर्छ है सुत्ने बेलामा? ओइ ध्यान गरिस् तैँले? ध्यान गर, ध्यान गर।
हाम्रो चाहिँ सुत्ने भन्दा पहिले चाहिँ यसो ध्यान गर्नुपर्छ साथीहरू। ल ध्यान गर, त ध्यान गर्दै गर, म अलिक पिसाब फेरेर आउँछु है। ओ गाइस, के गर्ने हो, मोबाइल त हरायो। मलाई पनि टेन्सन भइसक्यो उसको मोबाइल कहाँ छ भनेर। कम त मेमोरी थियो त्यसमा, घाटा भइहाल्यो नि मोबाइल हराएपछि त।
What? What?
कस्तो लाग्यो? भयो क्या दुखो मलाई।
झुट बोला।
अनि त्यो त बानी थियो नि त, त्यही भएर तँसँग प्र्याङ्क गर्ने। Sorry sorry. के हो?
झुट।
अँ, तँलाई मात्रै आउँछ प्र्याङ्क गर्न। बाबु जागो। हुन त यो प्र्याङ्क त मैले पनि एकदमै के भन्नु साथीहरू, एकदमै सिरियस भएर गरेकै, प्योर एक्टिङ जस्तै कि मलाई केही थाहा छैन अस्मिताको मोबाइल कहाँ हरायो भने दिनभरि मैले स्विच अफ गरेर राखेको थिएँ। अहिले म दिइरहेको छु है यसलाई, 10:30 11 बज्न आँट्यो, म अहिले दिएँ यसले मोबाइल है साथीहरू। उफ, खोइ हेरौँ त अब फेस। उ उ उ उ बिचरा बाबुलाई पनि दिउँसो गाली गरेर तैँले फ्याल्दिस् भनेर, बाबु यसले नै फ्यालो भनेर कतै भनेर भन्थ्यो होइन। कुचिङ कुचिङ कुचिङ। हेरिस् त मेरो प्र्याङ्क कस्तो सिरियस लेभलको प्र्याङ्क गरेँ मैले भन् त, होइन अस्मिता? सो ओके गाइस, रात धेरै परिसकेको छ, प्र्याङ्कको मैले रिभिल गरिदिएँ होइन। मलाई चाहिँ गर्नु मन थिएन है साथीहरू, आज पनि मलाई पुरै रात यसलाई चाहिँ यसरी राख्नु मन थियो होइन, तर यो सुत्दिन थियो होला, रुइरहेको थियो, त्यो भएर नरोको भए त म पनि नर्मलै यसरी सुतिरहेको हुन्थेँ होइन। यसले रुयो नि गाइस, अनि त्यही भएर मलाई चाहिँ अलिक माया लाग्यो क्या, बुढी रोएको मन पर्दैन त मैले भनेकै होइन अघि। सो त्यही भएर चाहिँ यसलाई मैले मोबाइल दिएँ। अब साथीहरू मोबाइल दिए पनि के काम होइन, बरु सुत्थ्यो होला, रुँदा रुँदै 2-4 घन्टामा सुतिहाल्थ्यो होला नि। अब मोबाइल दिएँ, अब मोबाइल दिएर पनि अब 2-4 घन्टा चलाउँछ होला, दिनभरि नचलाउन पाएर के गर्छ नि। सुत्ने भाइ सुत्ने, फेरि मोबाइल लुकाइदिन्छ नि फेरि। So okay guys, good night. So मेरो प्र्याङ्क कस्तो लाग्यो, मन पर्यो भने हाम्रो प्र्याङ्क साथीहरू एक लाइक गरेर जानु होला, कमेन्ट गर्न नबिर्सिनु होला, भ्लग कस्तो लाग्यो, प्र्याङ्क कस्तो लाग्यो। र भेट हुनेछ हामीसँग तपाईँहरूको भोलि न्यू भ्लगमा साथीहरू। Okay, tata, bye bye guys, bye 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 bye. Asmita, अब मोबाइल भेट्यो नि, बाई बाई गाइस, खुसी भयो अब, बाई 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 बाई।